उनी हुन् झापा अर्जुनधारा नगरपालिका 2 खुदुनाबारे स्थित झेलेनीका टीका अधिकारी। टीका अधिकारी लामो समयदेखि गाउँमै कृषि पेसामा आबद्ध छन्। खासगरी उनको बगैँचामा अहिले लिची लटरम्मै फलेको छ। त्यसो त लिची मात्रै होइन, उनी सिजनमा तरकारी खेतीमा पनि व्यस्त हुन्छन् भने धान, मकै लगायतका अन्न उत्पादन र बिक्री पनि उनको कृषि पेसाको मुख्य आम्दानीको स्रोत हो। आज हामीले गर्मी लागेसँगै खासगरी लिची कृषकका बगानमा लिची कस्ता छन् र कसरी बजारीकरण भइरहेका छन् भन्ने विषयमा यो भिडियो तयार पारेका छौँ। यो भिडियोमा हामीले झापा अर्जुनधारा 2 का कृषक टीका अधिकारीको लिची बगान घुम्नका साथै उनका करेसाबारी र उनले गरिरहेको कृषि कर्मका विषयमा कुराकानी गरेका छौँ। अहिले हामी टीका अधिकारीज्यू जो झापाको अर्जुनधारा नगरपालिका 2 नम्बर वडाको झेलेनीमा रहनुभएको छ, हामी उहाँको बगानमा आएका छौँ। के छ हजुरको यो लिचीको सिजन अहिले छ होइन, लिची कस्तो फलेको छ, के छ, कस्तो छ यो बगानको अवस्था बारेमा अलिकति भन्नुहोस्।
हजुर, लिची सदाभन्दा अहिले अलिक कमी कमजोरी नै छ। अब वर्षा भइराखे पनि मौसमी वातावरण ठिक छैन।
हजुर हजुर
फलफुलको लागि, सब्जीको लागि मौसमी वातावरण चाहिँ ठिक छैन अहिले हाम्रो अनुसन्धानमा। म कृषकको आधारमा मैले बोल्नु पर्दाखेरि किन मकैमा पनि त्यस्तै किरा लाग्ने, लिचीमा किरा लाग्ने होइन, कम फल्ने। अब योभन्दा अघिल्लो साल भनेको मैले सबै लिचीको रुखमा यसरी टेका लगाएको थिएँ, अहिले कम लाउनु पर्यो, कम फल्यो। तर वर्षा बढी, मौसम खराब भएको छ। अब अहिले त फल्न त अब देख्दाखेरि त अब यो देखिँदा त मजाले देखिन्छ, अब यस्तो फलेको देखिन्छ, फलेकै देखिन्छ देख्नु चाहिँ, तर यो पनि सदाको तुलनामा चाहिँ एकदम कम्ती नै हो।
हजुर।
म आफ्नो कृषक भएर यसलाई पेसादार बनाएर हिँडिराख्दाखेरि गरिराख्दाखेरि कमी देखिन्छ अहिले फलफुलमा। फलफुल हजुर,
के छ जाउँ अब हेर्दै जाउँ न, जस्तो तपाईँसँग अहिले कति क्षेत्रफलमा लिची छ होइन?
मेरो अहिले क्षेत्रफल भनेको यही नै हो, लगभग 4 कट्ठा होला यहाँ मोटामोटी होइन।
ए हजुर,
अब यसमा लिची छ, कटहर छ, कागती छ, अब मकै खेती छ। अब यसमा 4 कट्ठामा लगभग 20-22वटा रुखहरू छ लगाएको।
हजुर हजुर
यो 14 बाई 14मा रोपेको थिएँ मैले पहिला, तर अहिले जोडिन लाग्यो फेरि एकदम छिट्टो मात्रामा।
हजुर। ए अँ, कति वर्ष अगाडि गर्नुभएको थियो?
यो लगभग अहिले ठ्याक्कै 8 पुरा पुगेर 9 लाग्यो यो सालको कमाइमा।
ए हजुर हजुर,
यो साल अहिले जुन फल्दाखेरि भनेको 8 पुरा पुगेर 9 लाग्यो, 9 लाग्यो।
9 लाग्यो। तपाईँले कति वर्षदेखि बेच्दै हुनुहुन्छ त?
मैले दोस्रो वर्षदेखि बेचिरहेको छु।
दोस्रो वर्षदेखि बेचिराख्नु भएको भनेको 8 वर्ष भयो बेच्नुभएको।
दोस्रो वर्ष यो बेच्नु भएको 8 वर्ष भयो।
ए अँ,
यो जात भनेको सिमलेस लिची हो, सिमलेस हो।
सिमलेस।
अब एउटा गाछ भनेको तपाईँको अलग छ यसमा, त्यो चाहिँ भनेको अलगै छ त्यो। यो चाहिँ अलिक पछाडि हुन्छ।
ए हजुर।
अब यसको जात अलग छ फेरि। यो
जस्तो के छ यो सिजनको बिक्री सुरु गर्नुभएको हो कि के छ अहिले?
बिक्री सुरु भयो त, बिक्री सुरु भएर उहाँहरूलाई मैले ठेक्का दिएको छु, उहाँहरूले यसरी प्याकेजिङ गर्दै हुन्छ अहिले।
ए हजुर हजुर। ए हजुर। ए बगानबाटै तपाईँले चाहिँ व्यापारीलाई दिनुहुन्छ है?
यो बगानबाटै व्यापारीलाई दिइसकेँ, उहाँहरूले प्याकेजिङ गरेर अहिले यो बाहिर जाँदैछ।
ए अच्छा, ए यसरी टिपेर लाँदै पनि हुनुहुन्छ।
अब यो उहाँहरूले प्याक गरेर अब यो लाँदै हुन्छ अहिले उहाँहरूले, आजदेखि सुरु भयो।
ए अँ,
तर अझै पनि यो खानालाई लायक छैन, खानालाई लायक छैन।
ए यो हजुर के छ अहिले अलि टाइम लाग्छ कि यसको खाना लायक हुन चाहिँ के छ अवस्था?
अब हप्तादेखि 10 दिन चाहिँ यसलाई लाग्छ अझै खाना लायक बनाउनको लागि चाहिँ। एकदम जस्तो खाँदाखेरि चाहिँ आहा लिची खाएँ होइन, सन्तुष्ट लिनको लागि चाहिँ अब हप्ता दिन चाहिँ अझै लाग्छ।
हजुर। ए यो बजार चाहिँ कहाँ जान्छ तपाईँहरूले अहिले यहाँ फलाउनु भएको लिची कुन बजारमा?
यो बजार त अब खुन्दारी जान्छ, अनि शनिसरे बिर्तामोड उहाँहरूले लिएर जानुहुन्छ होइन।
हजुर अँ, हजुर हजुर हजुर। तपाईँले चाहिँ बगानबाटै व्यापारीलाई बेच्नुहुन्छ?
म बगानबाटै मैले बगानै दिन्छु, म ठेक्का दिन्छु, उहाँहरूले आफै अब आफै मार्केट खोजेर जानुहुन्छ।
ए हजुर।
अनि नेपाल सरकारले केही गर्न सकेको छैन सर, हामीलाई किसानलाई केही नै गरेन, हेरेकै छैन केहीमा, केही छैन।
त्यही त, अब किसानका लागि तपाईँहरू जस्तो किसानका लागि चाहिँ के छ, सरकारले के व्यवस्था गरेको छ?
मलाई अहिलेसम्म मैले यति कृषक भएँ, कृषक भएर यति उत्पादन गरेँ होइन, यति फलाएको छु, यति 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 गरेको छु, तर मैले अहिले चारना कुनै ठाउँबाट पाएको पनि छुइनँ, मैले एक पुरी औषधि लिएको पनि छुइनँ। म आफै गर्छु, आफै अध्ययन गर्छु, कृषिको किताबहरू पढ्छु, पढेर त्यो अनुसारले काम गर्छु। अब फलाइ सदाको तुलनामा सर यो अनुसारको फल्थ्यो लिची,
ए है, यहाँ अहिले झ्याप्प फलेको छ नि त,
फलाइ हो, फलाइ हो, सधैँको तुलनामा फलाइ हो, तर अहिले कमी कमजोरी भयो।
फल्न पर्ने चाहिँ यसरी थियो।
तर सरकारले राज्यले कम्ती छ, उत्पादन एकदम कम्ती छ।
अहिले भनेको अरू बेलाको तुलनामा उत्पादन कम्ती छ तपाईँको।
अनि अब म अलिकति बिरामी भएको कारणले गर्दा पनि मैले त्यसलाई समय दिन सकिनँ होइन।
तपाईँले के यसलाई कृषि फर्मको रूपमा त दर्ता गरेर त जानुभएको छैन होला है?
केही गरेको छुइनँ मैले केही गरेको छुइनँ। राज्यले नै मलाई केही गर्दैन, मैले राज्यलाई कर तिर्नुपर्ने किन? म बेच्छु आफ्नो आफ्नो जतिमा बेच्छ त्यतिमा बेच्छु, म खान्छु। आखिर राज्यले मलाई कुनै सुविधा सहुलियत दिएको थिएन, म कर तिर्थेँ, दर्ता गर्थेँ, दर्ता गरेर चलाउँथेँ होइन, राज्यलाई पनि फाइदा हुन्थ्यो, मलाई पनि फाइदा हुन्थ्यो, हो नि त।
पहिले त्यो प्रक्रियागत रूपमा चाहिँ जाँदा चाहिँ राज्यले केही सहुलियत प्रदान गर्थ्यो होला नि त तपाईँहरू जस्तो किसानलाई।
अनि कम्तीमा मलाई त जानकारी त हुनु पऱ्यो नि, तपाईँले यस्तो रहेछ, यसो गर्नुभएको छ, तपाईँ कृषिको मान्छे, तपाईँले चाहिँ यसो गर्दैदेखि तपाईँले दर्ता गर्नुहोस् र हामी भएकोमा आउनुहोस् भनेर त उहाँहरूले जानकारी गराउनुपर्छ नि त। प्रत्यक्षदर्शीहरूले किसानहरूले देखाएको छ नि त, यहाँका जनताहरूले देखाएको छ नि त, उहाँको बगैँचा यति छ, यस्तो छ, उहाँलाई हामीले हेर्नुपर्छ भनेर उहाँहरू खोजेर पनि आउनुपर्ने हो क्या। तर कृषकलाई यति हेपिन्छ, यति हेपिन्छ नि, अति हेपिन्छ, यो त मान्छे नै होइन भने जस्तो व्यवहार गरिन्छ क्या। तर यही किसानले उत्पादन गरेको चिज सबैको पेटमा लाग्छ होइन।
जस्तो यो त लिचीको सिजन हो होइन, लिची बाहेक पनि तरकारी खेती या अरू भनौँ सागसब्जी खेती, मकैको खेतीहरू तपाईँले कसरी गर्दै हुनुहुन्छ या कहिलेदेखि गरिराख्नु भएको छ?
हजुर, गरिरहेको छु। मकै खेती छ अहिले मसँग 20-25 मन 50 मन मकै होला त्यहाँ होइन। अहिले मान्छे कामदारहरू उहीँ हुनुहुन्छ, गर्दै हुनुहुन्छ, उहाँहरूले मकै काम गर्नुभएको छ, बगैँचामा काम गर्नुभएको छ, कामदार आएको छु त उहाँ हेर्नुहोस् त लाइनै बस्नु भएको छ कामदार, उहाँहरूलाई रोजीरोटी दिएको छु मैले, पाउनु भएको छ त, उहाँहरूलाई दिएको छु मैले रोजीरोटी।
उहाँहरूले रोजीरोटी पनि पाउनु भएको है?
यति कामदार खटाएर पनि
मसँग सब्जीको कटर छ सर माथि, त्यो पनि हेरौँ, कटर पनि हेरौँ।
हजुर, कटहर पनि हेरौँ। जस्तो अरू बेला के सागसब्जी अरू व्यावसायिक रूपमा पनि गर्नुहुन्छ तपाईँ?
मजाले गर्छु मैले 1 किलोको करेलासम्म फलाएको छु।
1 किलोको करेला।
मसँग भिडियो छ त्यसको मोबाइलमा होइन, किलोसम्मको करेला फलाएको छु मैले।
हजुर, ए हजुर,
अब अहिले कटर छ, यो सब्जीको हो।
ए कटहर,
यो पनि उहाँहरूलाई मैले बाहिरीमा दिइसकेँ।
ए यो पनि तपाईँले व्यापारीलाई दिइसक्नुभयो?
अब यसरी कटर कसरी फल्छ हेर्नुहोस् त, तपाईँको जमिनबाट फलाएको छु मैले, जमिनबाट हेर्नुहोस् न, यहाँ जमिनमा फलाएको छ। ल हेर्नुहोस् त, भुइँमा, यो भुइँ होइन, जमिन होइन, यहाँ हेर्नुहोस् त, एउटा होइन नि त।
जमिनमा भुइँमा कटहर छ है,
ए ल हेर्नुहोस्,
यसरी भुइँमै
भुइँमै छ यी,
भुइँमा अब भुइँदेखि माथि
कटहर फलेको छ। हो,
भुइँदेखि फलेको छ।
उपरसम्म फल्ने बोट।
यो चाहिँ बिरलै देख्न सकिन्छ यसरी कटहरहरू। ल हेर्नुहोस् त, ल भुइँमै पनि फलेको छ भनेपछि
म जतिको किसानलाई त राज्यले हेर्दैन भने
के छ किसानहरूका लागि राज्यले के गर्नु पर्थ्यो, के लाग्छ हजुरलाई, के गर्न सकेन भन्नु?
किसानको लागि राज्यले के गर्नु पर्थ्यो भन्दा यतिको उत्पादन गर्दाखेरि यतामा हेर्नुहोस् न, यहाँ फलै हेर्नुहोस् न, यो आधा टिपिसकेको चिज हो, यो आधा टिपिसकेको हो, सब्जीमा आधा बेचिसकेको हो यो, हेर्नुहोस् न, आधा टिपिसकेको छ।
त्यो आधा टिपिसकेको चिज हो।
हाँ, इधर से जो है ना, इसके सब गाछ के जो है लीची जो टिप्दा है ना, इसका हटा दो, इसका सब हटा दो लीची।
कटहरको पनि व्यावसायिक रूपमै खेती गर्नु भएको रहेछ होइन यो?
हजुर हजुर, यो सब्जी नितान्त सब्जी हो, सब्जीको लागि 12 मास फल्छ फेरि यो, एक 12 मास फल्ने फुल्ने हो होइन।
हजुर, ए बाह्रै मास फल्छ यो। ल हेर्नुहोस् यहाँ रहरै लाग्दो तरिकाले कटहर यसरी एउटा बोटमा, ल हेर्नुहोस् यो तरिकाले फलेको छ।
अब यसलाई अहिले तत्कालै भुइँमै छ नि हजुर, भुइँमै छ त, हेर्नु भुइँ भुइँमै छ, यी भुइँ भुइँमै छ, त्यहाँ पनि भुइँमै छ।
झापा अर्जुनधारा 2 का कृषक हुनुहुन्छ उहाँ, टीका अधिकारी। अब अहिले चाहिँ तपाईँको यो बगैँचामा बारीमा तत्काल के के छन् त ठ्याक्कै फलफुल तरकारीहरू?
अहिले तत्कालै भनेको कटहर भयो, लिची भयो होइन।
हजुर
अब यहीँभित्र निगुरोहरू टन्नै छ होइन, निगुरो टिपेर खाँदा भयो।
हजुर,
अब ड्रागन फ्रुटदेखि लिएर जमुना केमुना सबै छ मसँग। अनि ऊ चिउरी वनस्पति भनेको चिउरीको रुखहरू त्यहाँ अब लगभग यो बडरको रुख छ यी, अब यो आगमदेखि फल्छ यो बडर, यो जङ्गली हो, चिउरी मासतिर छ हजुर।
चिउरी, हजुर, ए हजुर,
त्यहाँ फडिर छ ऊ त्यहाँ, त्यो फडिरको रुख हो, ऊ यो फडिरको रुख हो, यो फडिर छ त्यहाँ।
हजुर, ए फडिर,
अब बोट बिरुवामा सबै नै लगभग लगभग जति भएको कुराहरू लगभग सबै नै छ यहाँ।
ठिक छ। यो त अब जस्तो बगैँचाको बर बगैँचाको फलफुलहरू भयो होइन, यहाँको उत्पादन भयो।
हजुर हजुर,
तपाईँ जस्तो सिजनमा चाहिँ अरू तरकारी खेतीहरू पनि गर्नुहुन्छ व्यावसायिक रूपमा?
तरकारी खेती म करेला, कोपी, लाउको होइन, यस्तै सबै थोक नै गर्छु, सबै थोक गर्छु।
हजुर, सबै थोक गर्नुहुन्छ। ए अहिले तत्कालका लागि कुनै त्यस्तो तरकारी छैन?
अहिले तत्कालका लागि चाहिँ मैले अस्वस्थको कारणले गर्दा म खुट्टाको बिरामी भएको कारणले गरिनँ, सकिनँ मैले, नभए सबै मसँग हुन्छ।
हजुर, ए यो कटहरको चाहिँ उत्पादन लिनु थाल्नुभएको कति वर्ष भयो तपाईँको?
यो रोपेको तेस्रो वर्षदेखि लिएको,
ए हजुर, अहिले कति वर्ष भयो?
यो र लिची सँगसँगै 8औँ वर्ष 9औँ वर्षमा प्रवेश गरिसक्यो होइन, लिनुभएको।
हजुर हजुर, ए हजुर, कति कति झ्याङ छ अहिले तपाईँसँग, कति बोट हो कटहरको चाहिँ?
तर यो कटहर 25-26 झ्याङ छ हजुर मसँग हजुर, तर सबै फलाएको छैन, 12-15 बोट फलाएको छ।
25-26वटा बोट छ है। हजुर हजुर,
अब अरू फल्न बाँकी छ, अलि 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 कोही कोही रोगी रोगी भएर अरू फलेका छैन। तर फल्ने चाहिँ अब अत्याधिक रूपमा फले हो यो, आधा उधी छैन यहाँ। आधा उधी मैले सब्जीमा आइतबारे बजारमा हप्ताको 5 क्यारेट 4 क्यारेट निकालिसकेको हो।
ए नजिकैको खुदुनाबारीको सब्जी बजार, आइतबारे बजार।
बजारमा दिन्थेँ सब्जी बजारमा। अनि यहीँ स्थानीय मान्छेहरूले पनि यहीँ आएर खान्छन् किनेर सागसब्जी।
हजुर। ए हजुर।
यो कटहरहरू आज बिहान पनि आएको थियो, मैले तलको पुछारको झ्याङबाट दिएर पठाएँ। अनि यो फेरि नितान्त एकदम सब्जीमा जाने कटहर हो यो, एकदम राम्रो। अनि यसमा विषादी केही पनि हुँदैन। मैले विषादी प्रयोग गर्ने भनेको आफूले खोर्सानीलाई र गाईको
हजुर,
पिसाबलाई र खोर्सानीलाई मिलाएर, मात्रा मिलाएर स्प्रे गर्ने हो। यो लिचीमा पनि परीक्षण गरे हुन्छ, कुनै विषादी केही छैन यसमा, अर्ग्यानिक चिज हुन्।
भनेको यी सबै अर्ग्यानिक छन्।
परीक्षण गरे, कुनै ठाउँमा लगेर यसलाई परीक्षण गरेदेखि मजाले देखिन्छ, शुद्ध अर्ग्यानिक हो यो। ल है, अब हामीले टिप्यौँ, उनीहरूलाई हामीले सघाउँछौँ टिप्नको लागि।
हजुर।
अब उहाँहरूले यो बजार लानुहुन्छ बेच्नको लागि। यो बजार अब बिर्तामोड, खुन्दाबारी, शनिसरे कहाँ कहाँ लगेर उहाँहरूले आफ्नो ढङ्गले बेच्नुहुन्छ।
हजुर।
अब यसलाई यसरी प्याकेजिङ गरिन्छ। यी यहाँ बोरामा, खोइ त्यो बोरा खोल, प्याक गरिन्छ। यसलाई यसरी प्याक गरेर यो बोरामा यी प्याक गरेर अब यसलाई मिलाएर लाउनु पर्यो।
ए
सफा फ्रेस गरेर
फ्रेस, यसलाई फ्रेस बनाउनु पर्यो। यसलाई केलाउनु पर्छ, फेरि यसलाई ठिक्क यतिको बनाउनु पर्यो सबैलाई।
यो एउटा एउटा।
यसलाई केलाएर आकर्षक ढङ्गमा होइन?
यसरी ठिक्क बनाउनु पर्यो। बिग्रेको ओरेको दानालाई हटाउनु पर्यो। लामो डाक्ला राख्नु भएन, बिग्रेको हट्छ यसरी। यो बिग्रेको छ नि त, यो दागी छ नि त यसमा, यसलाई हटाउनु पर्यो।
हजुर।
यो यसरी केलाउनु पर्छ यी। अनि यो अब मार्केटमा जान्छ यो।
ए अब तपाईँ चाहिँ कृषकहरूको बगानमै आएर लिची किन्नु हुँदो रहेछ होइन?
हजुर,
ए के छ यो, कहाँ कुन बजारसम्म लगेर बिक्री गर्नुहुन्छ?
यो बिर्तामोड, कृषि थोक, अरू अरू बिर्ता बजार अनि उता भद्रपुरसम्म जान्छ।
हजुर। ए
काँकरभिट्टा, पानट्याङ्की, ए पानट्याङ्की जाँदैन,
पानट्याङ्की त जाँदैन,
बाहिर जाँदैन होइन?
बाहिर जाँदैन।
भनेको झापाकै बजारहरूमा खपत हुन्छ यो।
झापाकै बजार। झापाकै बजार
म 15 मिनटमा त्यहाँ आइपुग्छु। म त्यहाँ
के छ अब लिचीको बिक्री वितरण सुरु भएको हो यो वर्षको लागि कि के छ अवस्था?
यहाँ सर आउनु भएको छ क्या बगानमा, पत्रकार सर आउनु भएको छ, यहाँ भिडियो भइरहेछ हौ, भरे हेर्छस् त देख्छस् त मोबाइलमा।
स्टार्ट छ यो। अब बिक्री वितरण स्टार्ट छ, बिक्री गर्ने स्टार्ट छ। यो लिची पाकेर एकदम फुल तयारीमा छ।
ल आइहालेँ म।
अब यसलाई चाहिँ तयारी गरेर बजारमा पठाउने हो।
यसरी व्यावसायिक रूपमा तरकारी खेती गर्ने या फलफुल खेती गर्ने कृषकहरूले चाहिँ यो तरिकाले घर व्यवहार चलाउन या उनीहरू व्यावसायिक बन्न सक्ने रहेछन्, के लाग्छ तपाईँलाई?
अस्ट्रेलिया, अमेरिका, जापान, कोरिया जानु पर्दैन, यहीँ गरे हुन्छ, पुग्छ, यहीँ गर्दा पुग्छ।
हजुर।
तर गर्नु चाहिँ पऱ्यो। अब बाहिर जाने, बाहिर गएर चाहिँ उहाँ मेतर काम गर्ने, कोनि के गर्ने भन्दा यहीँ गऱ्यो भने हुन्छ, नहुने होइन। म अहिलेसम्म मेरो 52 वर्षको उमेरमा विदेश गएको छैन, बाल्यकालदेखि नै यहीँ गरेको छु। अब मैले छोराछोरी ठाउँ ठाउँमा पुऱ्याएको छु, ठाउँ ठाउँमा पुगेको छन्। जापान अमेरिका गए नजाऊ भन्दा यहीँ गर भन्दा लागेन, अब गयो उनीहरूको आफ्नो खुसी होला त्यो होइन। तर म यहीँ नै खुसी छु। मलाई करोडौँको सम्पत्ति दियोस् वृत्तान्तमा मलाई चाहिएन, म यहीँ खुसी रमाउँछु।
जस्तो सिजनमा तपाईँ धान खेती पनि गर्नु नै हुन्छ होइन?
धान खेती पनि गर्छु।
जम्मा जम्मी कति क्षेत्रफल जमिनमा चाहिँ तपाईँ धान लगाउनुहुन्छ? धानलाई व्यावसायिक रूपमा बिक्री वितरण पनि गर्दै हुनुहुन्छ कि उत्पादनमुखीमा के छ?
मैले अब आजभन्दा 10औँ 20औँ वर्ष अगाडि त 300 मनसम्म धान बेचे हो।
हजुर।
अब 300 मन धान लिने मान्छे भनेको खगेन्द्र ढुङ्गेल हो होइन, उनले लिएका हुन्। अहिले गरचोकमा उहाँको पसल छ, व्यवसाय गरेर बस्नु भएको छ होइन। खगेन्द्र ढुङ्गेलले मेरै घरमा काँटा गरेर लग्यो 300 मन धानसम्म। 100 मन धान मैले घरमा राखेर पनि 350 मन धान काँटा गरेर बेचेको थिएँ। तर अहिले मैले जमिन घटाएर अब आफूलाई खाने अनि यसो 10-20 मन 50 मन 100 मन चाहिँ अहिले पनि म बेचिरहेको छु धान पनि बेचिरहेको छु।
ए धान पनि बिक्री वितरण गर्नुहुन्छ होइन?
अब अहिले मकैको सिजन छ, अब मकै अहिले देखिहालिन्छ, मकै पनि छ, 20-50 मन मकै पनि छ।
ल जाउँ अब मकै पनि हेरौँ।
हजुर।
यसो बगानमै बस्ने शीतल खाने पनि व्यवस्था गर्नुभएको रहेछ नि त होइन?
यहाँ रुङ्ने, यसो बस्ने, हावा खाने, आउने मान्छेहरूले यहीँ लिची किन्ने, खाने, बस्ने।
ए जस्तो यो तपाईँको यत्रो बगान छ होइन, यहीँ आएर लिची किनेर खान्छु भन्नेहरूका लागि चाहिँ के सुविधा छ अलिकति भनिदिनुहोस्।
हजुर, उहाँहरूले आउनुहुन्छ, बस्नुहुन्छ, अब लिची किन्ने हो अनि बसेर यहीँ खान पाइयो, घरमा लान पाइयो होइन।
हजुर हजुर हजुर।
अब अलिअलि अब आउँदाखेरि अलिअलि त्यतिकै पनि निःशुल्क भनौँ न, पैसा बिना पनि दिन सकिन्छ।
यसो केही चाख्छु भन्नेहरूलाई त्यसै पनि दिन सकिन्छ होइन?
हजुर।
खास गरी यो चाहिँ खुद्नाबारी बजारबाट तपाईँको नजिकै पनि छ होइन?
हजुर।
यहाँ तमाम खुद्नाबारीवासीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जो लिची खाने इच्छा गर्नुहुन्छ?
लिची खाने इच्छा गर्ने जति पनि छरछिमेकी हुनुहुन्छ, खुन्दारी वासी हुनुहुन्छ, अर्जुनधारा वासी हुनुहुन्छ होइन, अथवा बाहिरको वासी हुनुहुन्छ, नेपाल अधिराज्यभरिको बासिन्दा हुनुहुन्छ, चिज अर्ग्यानिक खाइदिनुहोस् भन्छु म। अर्ग्यानिक चिज खाइदिनुहोस्, इन्डियाबाट आएको चिजलाई प्रयोग नगरिदिनुहोस् होइन, शुद्ध चिज खाइदिनुहोस्, हेर्दा राम्रो नखाइदिनुहोस्,
हजुर,
नराम्रै भए पनि स्वादिलो चिज चाहिँ खाइदिनुहोस्। यो हाम्रो शुद्ध अर्ग्यानिक हो। उहाँले यता ल्याउनु त, टिपेर ल्याउनु भयो।
त्यो उहाँलाई दिनु त एकचोटि।
अब अहिले यहाँ टिप्दै टिपिँदैछ, उहाँहरूले टिप्दै हुनुहुन्छ यी। अब एउटा एउटा यस्तो बिग्रेको हुन्छ, तर यति शुद्ध छ यो, यति अर्ग्यानिक छ यो चिज, यसमा कुनै विषादी छैन। कहीँ लगेर परीक्षण गरे पनि यसमा विषादी भेटिँदैन। भनेपछि यो शुद्ध चिज खाने हो क्या। राम्रो त नहोला, हाम्रोमा त सानो सानो हुन्छ, पोटिलो ठुलो त हुँदैन, तर त्यो फुलाउन औषधि कुनै के औषधि हालेर बनाएको हुन्छ त्यो इन्डियामा, तर यो शुद्ध छ एकदम। खाना भन्छ यसलाई, स्ट्रबेरीको जातको हो यो।
ए, स्ट्रबेरी जातको लिची।
लिची स्ट्रबेरी। अब यसको आकार पनि स्ट्रबेरीकै आकार छ यी।
हजुर, ए हो रहेछ, हो हो, लामो रहेछ है, अलि लाम्चो खालको, झट्ट हेर्दा स्ट्रबेरी जस्तो देखिने।
स्ट्रबेरीकै आकारमा छ। लाम्चो खालको स्ट्रबेरी, यसले गर्दा जातै स्ट्रबेरी हो फेरि। यो अलि यो अलि ढिलो पाक्छ।
ए, स्ट्रबेरी जातको लिची, यो अलि हरियो पनि छ नि त। ए, यो अलि ढिलो पाक्छ त्यसो भने।
यो ढिलो पाक्छ, यो स्ट्रबेरी जात भन्छ यसलाई। अरू जम्मै सिमलेस जातका हुन्, यी सबै स्ट्रबेरी जातका हुन्, अरू चाहिँ सिमलेस हो सबै।
ए
ए स्ट्रबेरी ठ्याक्कै स्ट्रबेरी छ नि त।
ल, लिची
उता होइन, पछाडि होइन, ब्याक साइड के टिपो न लिची, उता नहीं देखेगा ना, चोर नहीं होगा। ब्याक साइड के जो उता उता हेर्ने बाटोबाट देखिएन जो ऊ टिपेका।
साउन्ड सिस्टम राख्नु भएको रहेछ होइन?
हजुर।
यो के हो?
साउन्ड सिस्टम यो चराको लागि हो, चराले अत्याधिक रूपमा खान्छ, अनि यसलाई चाहिँ अब हामीले बजाइदिन्छौँ।
यो नयाँ कुरा देखियो त, यो त यो चराको लागि। ए हजुर,
अब म चढेँ बजाउनुलाई, यसलाई बजाउनु पर्छ, यसलाई यो चराचुरुङ्गी खेद्नको लागि।
ए अँ ए हजुर, यो चाहिँ चराचुरुङ्गीले यहाँ बगानमा दुःख दिन्छ भनेर।
अत्याधिक दिन्छ। ए अब बज्छ है,
अच्छा, ल ठिक छ, यसलाई होइन अहिले छोडिदिनुहोस्, ल बुझियो जे होस्, यो चराचुरुङ्गीले दुःख दिन्छ भनेर।
लाइन आइरहेछ त। यसले केही मात्रामा सल्भ गर्छ कि
Music.
लिची बगानमा चाहिँ यति बेला यहाँ आसपासबाट स्थानीय व्यक्तिहरूको पनि उपस्थिति हुने गरेको छ। यहाँ हामी समक्ष यहाँ स्थानीय अग्रज पनि हुनुहुन्छ, तुलसी खतिवडाज्यूको उपस्थिति छ।
नमस्कार, म तुलसी खतिवडा।
के छ अहिले तपाईँ चाहिँ हाम्रो टीका अधिकारीज्यूको लिची बगानमा हुनुहुन्छ होइन, कस्तो महसुस गरिराख्नु भएको छ?
हजुर,
लिची पनि चाख्दै हुनुहुन्छ?
म अहिले भर्खरै यहाँ संजोगले आइपुगेको छु।
हजुर
यहाँहरूले यो लिची बगान अवलोकन गर्दै हुनुहुँदो रहेछ। म चाहिँ यो लिची बगानमा प्राय प्राय महिनामा 6-7 चोटिसम्म म आइरहन्छु। यता आउँदो हाम्रो टीका भाइले यो लिची बगान लगाउनु भएको मसिनो बिरुवादेखि अहिलेसम्मको यो अवस्थालाई म जान्दछु र यो वर्षै पछि हामी लगेर खाने पनि गर्छौँ। र यो लिची उहाँले अत्यन्तै अर्ग्यानिक बनाउनु भएको छ। यहाँ कुनै विषादी प्रयोग गरिएको छैन, उहाँले कुनै चाहिँ त्यस्तो मलहरू प्रयोग गर्नुभएको छैन जो कि विषादी चिजहरू उहाँले प्रयोग गर्नुभएको छैन। त्यसले गर्दा यो अत्यन्तै त्यो राम्रो छ। अर्को कुरा यो बोटको अवस्था हेर्दाखेरि यो फलाइ पनि अति राम्रो क्या। र यसको यो जुन छ, यसको यो बोक्रो पातलो छ र भित्रको दाना सानो छ अनि भित्रको गुदी चाहिँ निकै मिठो छ। हेर्नुहोस् यो खाना कति स्वादिष्ट छ, यस्तो मिठो छ, आनन्द आउने खालको।
हजुर, अर्ग्यानिक।
त्यसो हुनाले यो एकदम अर्ग्यानिक छ। यहाँहरूले कसैले यदि खाने इच्छा लाग्यो भने टीका भाइसँग सम्पर्क गर्नुहोला। यो अत्यन्तै राम्रो चिज छ। हस्, नमस्कार, धन्यवाद।
ल ल धन्यवाद। ल ल, तपाईँहरू पनि खुद्नाबारी आसपासमा हुनुहुन्छ या तपाईँहरूको लागि खुद्नाबारी पाएक पर्छ भने एकदमै सुन्दर अर्ग्यानिक, कुनै विषादी प्रयोग नभएको र हेर्दैखेरि एकदमै खाउँ खाउँ लाग्ने ल लटरम्मै लिची फलेको छ। तपाईँहरूले पनि यसको स्वाद लिन सक्नुहुन्छ।
मार्केटिङको लागि म तयारी हुँदैछ माथि।
ल, हाम्रो टीका अधिकारीज्यूले चाहिँ यसरी मकै खेती पनि गर्दै आउनु भएको छ। के छ मकै चाहिँ कति जति उत्पादन गर्नुहुन्छ सालमा?
सालमा त्यही 30देखि 40 मन हुँदैछ अहिले।
30 देखि 40 मन हुन्छ।
40 मन, 40 मनको हाराहारीमै छ अहिले पनि छ।
ए त्यति चाहिँ। हजुर
अहिले अब यो सबै हो होइन, अझै ल्याउन बाँकी नै छ।
हजुर हजुर।
अहिले भर्खर कामदारहरू थियो दुई चारजना, उहाँहरू घर गइसक्नु भयो, उनीहरूको छुट्टी पुग्यो।
ए हजुर। अँ हजुर हजुर।
अब यो बिग्रिन्छ कि मुनिबाटको भन्दा म हेर्दैछु अहिले, बिग्रेको छैन, सुक्खा सुक्खै मकै छ, भए चाहिँ सुक्खै थियो।
ए अँ
यो साल पनि 40-45 मन चाहिँ छ होला भन्ने अनुमान गरेको छु सधैँको तुलनामा।
हजुर हजुर।
तर अब अहिले बारीमै छ, अरू बारीमै छ, ल्याइसकेको छैन।
ए ल्याउन बाँकी नै छ अरू।
तर मकैको घोगा सदाको तुलनामा वर्षाको कारणले गर्दा होला निकै रमाइला छन् घोगा।
हजुर हजुर। रमाइलो राम्रा रहेछन् होइन त?
घोगा रमाइला छन्, रहर लाग्दो, गरौँ गरौँ लाग्ने क्या।
हजुर हजुर। ए मजाले।
खेती गर्दा पनि यस्तो भइदियो भने त गरौँ गरौँ लाग्छ नि त, गरौँ गरौँ लाग्ने खालका छन् यो।
ठिक ठिक ठिक। ल निकै मजाले मकै पनि फलाउनु भएको रहेछ उहाँले।
अब यो सबै यस्तै छ,
अरू चाहिँ थन्क्याउन बाँकी नै छ, खेतमै छ पनि भन्नुभएको छ।
खेतमै छ, अझै छ, खेतमै छ।
र यो चाहिँ उहाँको घर हो, करेसाबारी हो, घर हो। र यसरी गाउँमै बसेर उहाँले चाहिँ खास गरी खेती किसानलाई प्राथमिकतामा राखेर व्यावसायिक रूपमा आफूलाई चलाइराख्नु भएको छ। र घरमा पनि रहेछ होइन लिचीको बोटहरू चाहिँ। यता अगाडिपट्टि पनि यसरी लिची फलिरहेको छ, यतापट्टि पनि लिची फलिरहेको छ।
यता अगाडिपट्टि छ, यता पनि छ।
ल
धन्यवाद।
हवस्, हजुरलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, दुःख गरिदिनु भयो, दुःख गरेकोमा हजुरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु म।
ल धन्यवाद। ल धन्यवाद हजुरलाई पनि।
हवस्।
ल ल।